यो पालिकाले पठाएको ट्रान्समिटर जहाँ छ तपाईँको त्यहीँ रहनु दिनु। हाम्रो योभन्दा अगाडि जहाँ ट्रान्समिटर जडान गरिएको छ त्यो ट्रान्समिटर तपाईँको विद्युत प्राधिकरणले चाहिँ तपाईँको त्यो ट्रान्समिटर लान्छ, 100को ट्रान्समिटर यहाँ जोडिदिन्छ। जोड्नु अब लानुभन्दा अगाडि उसले जोडिदिनुपर्छ होइन।
हो,
मैले त्यही शर्त गरेको छु, फेरि पनि म उसलाई फोन गर्छु होइन, त्यहाँ कर्मचारीलाई।
फेरि लगेर मात्रै त यता बत्ती सत्ती बल्दैन, फेरि हत्या हुन्छ।
अनि तपाईँको अब यो यहाँ सुन्नु, यो हामीले उता पठाउनु मिल्दैन विद्युत कार्यालय।
होइन, यस्तो
यो तपाईँको सामुदायिक विद्युतीकरण उदयपुर गढी गाउँपालिकाले पठाएको सामान उतै रिसिभ गरोस् या कतै बालोस् होइन।
होइन,
हाम्रो सरकार भनेको विद्युत प्राधिकरणले जुन 50को ट्रान्समिटर जडान गरिएको छ त्यसलाई तपाईँको त्यही ठाउँमा 100को जडान गर्ने अनि 50को ट्रान्समिटर उनीहरूले लगोस्। 100 भएदेखि तपाईँलाई अब हजुर
कुरो हामीलाई 100को चाहिएको, यो 50 पनि यहाँ हाल्न परेन, माथि पनि हाल्न परेन। माथि 100 हाल्ने बित्तिकै सबैलाई काम सल्भ भइहाल्छ। यो ठिकै छ, पालिकाले यो माया गरेर दिन्छ भने यो यहीँ चलिरहेको ठुलो लिफ्टिङ खानेपानीलाई दिँदा पनि भयो होइन, दिँदा पनि भयो।
त्यसो गर्दा
यसलाई यो दुईटा लिफ्टिङ छ, यो एउटै ट्रान्समिटरले दुईटालाई काम गरिहाल्छ। यहाँको त्यति दुईटालाई दिँदा पनि भयो। त्यो भएपछि उसले छुट्टै लिफ्टिङ मात्र चलायो। जुन 100को ट्रान्समिटर माथि फेर्न पऱ्यो कि माथि तुरुन्तै 100को ट्रान्समिटर फेरेपछि त्यो 50को उसले तपाईँको विद्युत प्राधिकरणमा त छुट्टै ट्रान्समिटर हुन्छ नि त, उसले 100कै राखेको छ। उसले पछि 100को राखेर भए पनि अहिले त यो 50को काम चलाएर यहाँ चाहिँ इमर्जेन्सी भएपछि यहाँ 100को दिनु पऱ्यो नि त होइन, त्यो कुरा छ। त्यो भएकोले एकचोटि
म एकचोटि विद्युतमा पनि अहिले फोन गर्ने भएँ है, फोन गर्छु। अघि बिहान पनि मैले कुरा गरेको छु।
के के प्रक्रिया हो, हामीले के गर्नुपर्छ, हजुरहरूले के गर्ने, हामीले गर्ने कुनै बाटो छ भने तपाईँहरू यसरी आउनुहोस्, हामी यसरी अगाडि बढ्छौँ भन्ने खालको त्यो कुराहरू छ भने पनि बताइदिनु होला।
त्यही गरौँ न।
हावै चलेको छैन यहाँ माथि भन्दा त यहाँ धेरै गर्मी।
अब हामीले यहाँको पब्लिकले के गर्नुपर्छ?
ए सर नमस्ते सर। सर मैले बिहान पनि फोन गरेको थिएँ। म यहाँ उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 को म अध्यक्ष बोलेको, भुवन केप्चा कि। सर सुन्नु न, यहाँको समस्याको बारेमा हामीले जानकारी पनि गराएको छौँ सरलाई। अब विशेष गरी नि सर, यो 50को ट्रान्समिटरले चाहिँ यहाँको बस्तीमा तपाईँको जति औजारको सामग्रीहरू सञ्चालन गरिरहेको छ होइन, मोटरहरू, खानेपानीको चाहिँ मोटर, अब फ्रिज, पङ्खा, आइरनहरू, फर्निचरको केही सामानहरू यहाँ चाहिँ रातो बत्ती बल्ने भोल्टेज नपुगेर यावत समस्याहरू तपाईँको विगत लामो समयदेखि यहाँ भोग्दै आएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो ट्रान्समिटर नि सर 50को चाहिँ हटाएर 100को जडान गरिदिन सकेदेखि हामीलाई लगभग 100ले अहिले हालको लागि चाहिँ सहज हुन्थ्यो भन्ने हिसाबले मैले हजुरलाई सम्झेछु हाकिम साहब। हजुर सर, हजुर हजुर, हो हो, हजुर सर, हो, हजुर सर, हो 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 हो, कटारी सर, हो, हजुर सर। ए हुन्छ सर, केही दिन त हामी पर्खिन्छौँ, अब लामो समय पनि भयो। अब सर हामी फेरि कार्यालयमा पनि हामी आउँछौँ सर हजुरलाई भेट्नलाई। अब हप्ता 10 दिनसम्ममा हाम्रो कार्यालयमा नयाँ हाकिम सर आउने कुरा भइसकेपछि हामी भेट्न पनि आउँछौँ, वडाको सिफारिस पनि लिएर आउँछौँ सर। अब कसरी हुन्छ चाँडै यो समस्यालाई सम्बोधन गर्ने हिसाबले हजुरकै तर्फबाट हल गरिदिनु पर्यो सर है।
गढी गाउँपालिका वडा नम्बर 7 कमान श्याम भुजेल भन्ने सरको घर कहाँ हो भनिसकेपछि ठ्याक्कै तपाईँको त्यही एरियामा हो, पत्ता लगाउन सकिन्छ सर। हाइवेमै पर्छ यो चाहिँ, मदन भण्डारी लोकमार्ग यो हाइवेभित्रै पर्छ, हाइवेमा हो सर। नेपालटार बजारभन्दा अलिक वरतिरै त्यो हाइवे क्षेत्रै पर्छ। हो, नेपालटारभन्दा अलिकति वर, त्यो लगभग 1 किलोमिटर वरतिरै त्यही हाइवे क्षेत्रमा पर्छ सर।
1 किलोमिटर पूर्वपट्टि।
हजुर हजुर, मुर्कुचीको म चिन्छु। हो। ए ल सर, हुन्छ, यति कुरालाई गम्भीरतापूर्वक यहाँले यसो मनन गरिदिनु है सर। ल हस् हस् हस्, धन्यवाद।
अनि अर्को कुरा थियो भुवन सर, त्यो अस्ति नै हामीले तल मिटिङको बेलामा
इन्जिनियर कि हाकिम
हाकिम हिजो सरुवा भयो अरे।
कि अहिले तपाईँ
ऊ चाहिँ हाकिमको यो अहिले कार्यवाहक हाकिम इन्जिनियरै हो।
कति नम्बर?
नम्बर मसँग उहाँको 68 छ।
68। एउटा खै मामा भनिदिनु त नम्बर।
ल टिप्नु त 98 528 5 28 35 668 68। हो, अहिले चाहिँ अर्को नयाँ हाकिम आएछन्, उहाँले सञ्चालन गर्नुभएको छ।
उसले कार्यभार म उसैलाई फोन गर्छु म।
यो चाहिँ तपाईँको विद्युत कार्यालयको हाकिमले नै बोक्ने नम्बर हो, जुनसुकै हाकिम चेन्ज भए पनि नि यो चाहिँ स्थायी नम्बरै हो क्या गाईघाटको।
गाईघाट है, गाईघाट है, गाईघाट होइन सर।
र उहाँले तपाईँ कटारीमा पनि भनिदिएको छ अरे, कताबाट हुन्छ हाम्रो साथीहरू भिजिटको लागि फिल्डमा आउनु। तपाईँहरूलाई म भन्छु क्या, तपाईँको यहाँ सुन्नु न, कोल्टेतिरको सदस्यको अनुहार तपाईँले देख्नु भएको छ कहिले?
होइन आउँदै आउनुहुन्न कसरी
सुन्नु न, सुन्नु सुन्नु, अरू गाउँ बस्तीको निर्वाचित वडा सदस्यहरूको पनि अनुहार यहाँ सुन्नु देख्नु भएको छैन तपाईँहरूले है। तर म त काम सके पनि नसके पनि अनुहार त देखाउन आएको छु नि है, म आएको छु है जे भनेको छु नि। यहाँ के छ भने नि, म वडा अध्यक्ष त म मेरो आफ्नो गाउँबाट मात्रै भोट हालेर मैले जितेको होइन नि त, मलाई त वडाभरिको सबै स्थानीयवासीले भोट हालेर जिताएको। अनि यहाँ के छ भने अरू वडा सदस्यज्यूहरू कसरी तपाईँको मलाई अप्ठ्यारो पारिरहेको छ। अहिले बजेटको सन्दर्भमा मैले कुरा गरेको है तपाईँहरूलाई, यतातिर बजेटको कुराहरू किन उठ्दैन होइन, उठायो भने कि मैले उठाउने हो, यहाँ म हिँडिराखेको हुन्छ, तपाईँहरूको कुरा सुनिरहेको हुन्छु, प्रकाशजीहरूसँग श्यामजीहरूसँग कुरा भइरहेको हुन्छ साथीहरूसँग, ल उतातिर कमानतिर यो समस्या रहेछ भनेर। नभए अरू सदस्यज्यूहरूले कोल्टेको सदस्यज्यूले तपाईँको कोल्टे गाउँभन्दा तपाईँको बाहिरको एउटा होइन त्यो हाल्नुपर्छ, विकास यता गर्नुपर्छ भन्ने तपाईँको त त्यो परै जाउन् होइन, नाम पनि तपाईँको उच्चारण गरिँदैन। सुन्नु, कोल्टेको अर्को सदस्य कताको कुन गाउँ छ, त्यही गाउँ केन्द्रित, त्यही गाउँको 5वटा 6वटा संयोजना यहाँ यस्तो छ यहाँ यस्तो छ, त्यही गाउँको मात्रै क्या। अर्को सदस्य कता छ, त्यही गाउँको मात्रै। अनि बाँकी रहेको वडाभरिको 64-65वटा गाउँ बस्तीको जनताहरूलाई होइन, र हामी आफ्नो आफ्नो गाउँतिर मात्रै बजेट बाँड्ने हो भने होइन, अरू जनता अरू
भोट पनि अब आफ्नो गाउँको।
मलाई
ठाउँको जनताको समस्या कसले समाधान गर्छ?
हाम्रो एरियाको सदस्य
सदस्यज्यूहरू मेरो प्रश्न सुन्नु, म यही प्रश्न गर्छु क्या साथीहरूलाई। अनि वर्षै पछि तपाईँको चाहिँ 5 वर्ष अब लगभग बजेट विनियोजन गर्ने उसमा टुङ्गिसकेको अवस्था छ। अब साथीहरूको अवस्था के छ भने गाउँ केन्द्रित मात्रै क्या, आफ्नो एरिया मात्रै केन्द्रित। त्यसो भएकोले मैले के भन्ने गरेको छु भने हाम्रो कार्यकालमा क्या कम्तीमा तपाईँको सबैको खानेपानीको सिँचाइ कुलो बाटोको तपाईँको समस्याहरूलाई सम्बोधन गर्न नसकिएला, तर गाउँको साझा तपाईँको सबैलाई लाभ हुने योजना के हुनसक्छ त पहिचान गरौँ। जस्तै रमितेमा तपाईँको के समस्या छ होइन, त्यो गाउँलेलाई जहाँ कि विकासको नाममा एउटा केही पनि चिनो छैन अहिलेसम्म है। तपाईँको कुइभिरमा तपाईँको कुइभिरको मान्छे कसरी हिँडिराख्नु भएको छ भन्ने कुरा कोही कोही साथीहरू आउने जाने गर्नुभयो होला, सबै साथीहरू रेगुलर हिँड्नु त त्यो बाटो कस्तो छ, तर म हिँडेको छु क्या त्यो बाटो हेर्नु गएको छु कुइभिर होइन, बतासेमा गएको छु होइन, जहाँ अप्ठ्यारो छ त्यहाँ पुगेको। त्यसो भएकोले रमितेमा तपाईँको चाहिँ जसले आवाज निकाल्न सकिरहेको छैन, योजना माग गर्न सकेको छैन, त्यो ठाउँमा तपाईँको सम्बोधन हुनुपर्छ भनेर तपाईँको त्यस्तो ठाउँमा जहाँ तपाईँको चाहिँ यो बतासेमा चाहिँ खानेपानी तपाईँहरूलाई कतिको थाहा छ, ट्र्याक्टरमा चैत वैशाखको बेला ट्र्याक्टरमा त्यो ऊ ड्रम राखेर खोलाबाट तपाईँको चाहिँ पानी ओसारेर खाएको छ।
यो गोजी पऱ्यो, तँ हिँड्दै गर, तँ एक्लै हिँड्दै गर ल, तँ हिँड्दै जाँदै गर, तँ एक्लै जा, अग्यारो बाटो।
यो बुझ्नु होला है, हाम्रै वडाभित्रको कुरा हो।
त्यहाँ त लिफ्टिङ खानेपानीको पनि योजना परेको
यहाँ सुन्नु हो, अनि त्यो सम्पन्न हुन बाँकी छ, गर्दैछ।
अब एकछिनमा अहिले बाइकमा पठाइ दिन्छु म त, ग्याङ ग्याङ गर्छु।
त्यसो भएकोले यहाँ सुन्नु, त्यो हेरेर त तपाईँ हामीले हाम्रो के छ भने यो हाइवेमा
अनि उता लिएर जानुहुन्छ आडे
कता गरेर दाइ?
हाम्रो घर छ क्या, होइन? अरूलाई हेरेर है, फेरि अरूलाई हेरेर तपाईँको यहाँ सुन्नु न, म त के भन्छु भने तपाईँहरूले के भन्छ भने हामी त भाग्यमानी मान्छे हो होइन, हामीले सन्तोक पनि गर्नुपर्छ क्या अलिअलि होइन।
हाइवेमा घर छ भने
सबै त पुरा गर्न सकिँदैन, असम्भव छ होइन। त्यही पनि तपाईँको भन्नु त हाम्रो घर आज तपाईँको त्यो कुइबिर र यहाँ बतासे डाँडामा भइदिए भए तपाईँहरू के गर्नुहुन्थ्यो भने त खानेपानी तपाईँको गाग्रीमा बोकेर है अलिकति फोहोर लाग्दा हामी त सफा गरेर यहाँ त खोलाकै मोटरले तानेर भए पनि प्रयोग गरिरहेको छ होइन।
यता सुन, ओइ यहाँ सुन त, तँ धेरै गनगन गर्छ यो बाइकमा उता सरलाई लिएर जाने भनिदिन्छ आडे, आडे उहाँको घर,
त्यस्तो ठाउँमा अहिले घर भएको भए हामी कति दुःखी हुनु बाध्यता थियो।
अनि उहीँ राख्नुहुन्छ, त्यसमा चुप लाएर बस।
त्यसो भएकोले मैले के भन्यो भने त्यस्तो गाउँ बस्तीलाई चाहिँ प्राथमिकता दिएर बजेट बाँडफाँड गरौँ होइन। मेरो प्रश्न, मेरो घर आँगनमा मलाई आफन्तमा मेरो नातागोतालाई बजेट माग्यो भनेर दिनुपर्छ भन्ने छैन, तर जहाँ समस्या छ त्यस्तो ठाउँमा हेरौँ न हौ साथी हो भन्छु क्या म। तर के छ भने हुँदैन। हेर्नु, अनि मैले एक्लैले अब के गर्ने सुन्नु, मलाई देख्नुहुन्छ तपाईँहरूले वडा अध्यक्ष होइन, अब सिधा नजरमा, तर म अल्पमतमा चारजना एकातिर निर्णय गर्ने भयो, म एक्लै तपाईँको चाहिँ अब जति बल गरे पनि चाहिँ अल्पमतमा परेपछि त त्यसले त तपाईँको चाहिँ फेरि सबै तपाईँहरूले अपेक्षा गरेको योजनाहरू त सम्बोधन गर्नु सकिँदैन। त्यही भएर मलाई के भन्छ भने ए अध्यक्षज्यू त्यो योजना चाहिँ नछुटाउनु है भन्छ होइन। अर्कोले पनि अर्कोले मेरो सबै तपाईँहरू जस्तै साथीहरू हुनुहुन्छ होइन भन्छ। अब मलाई एक्लैलाई मात्रै भनेको हुन्छ, उता सदस्यलाई कसैलाई भनेको हुँदैन, अब सदस्यलाई थाहा भए पो होइन स्वीकार गर्ने, अब तपाईँको थाहा हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो समस्याको बावजुद यो 4 वर्ष, यो 5 वर्ष, अब 9-10 महिना मात्रै बाँकी छ। हामी तपाईँहरूले निर्वाचित गराएर पठाएको अब हाम्रो धेरै टाइम छैन है। अब त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो खालको योजनाहरूलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले कार्की चोकदेखि तपाईँको चाहिँ उता माथि डाँडा कुइबिर जाने सडक छोटो पर्छ भनेर त्यो बाटो पुल सुरु गऱ्यौँ।
यता भाग यता
त्यो बाटो अधुरो राख्नु हुँदैन भनेर त्यहाँ केही बजेट विनियोजन गरिएको छ।
अर्को उतैतिर कल
कमानमा तपाईँको सबै योजनालाई सम्बोधन गर्न सकिएन होइन। ज्ञानु सर, चन्द्र सरहरूको यतातिरको खानेपानी सञ्चालन गर्ने त्यो अधुरो हामीले सुरु गरे हो नि त, अनि त्यो तपाईँको पुरा गरौँ भनेर त्यहाँ केही बजेट हामीले प्राविधिकलाई चाहिँ तपाईँको होइन त्यहाँ कतिले पुग्दैन त्यो हेर्न लगाएर अब 10 गते गाउँसभा हुँदैछ, बजेट खाका हामीले तयार गरिसकेका छौँ। त्यहाँ चाहिँ तपाईँको त्यो पुरा हुने गरी तपाईँको हामी राख्ने एवं रूपमा जस्तै तपाईँको यहाँलाई थाहा छ हाम्रो एउटा मात्रै यहाँ विद्यालय, त्यो विद्यालय उहाँ डाँडामा 2006 सालमा स्थापना भएको चियाबारी विद्यालय डाँडामा हुँदा त्यहाँको सबै मान्छे बस्ती यहाँ हाइवेमा यता झरिसकेपछि त्यो विद्यालय मात्रै थियो नि त त्यो डाँडामा। यहीँ हाम्रो केदार सर होइन एक विद्यालयमा त्यहाँ हेडमास्टर हो नि। हामीले तपाईँको त्यो विद्यालय कसरी सार्ने तल भनेर तपाईँको धेरै पटक छलफल गरिसक्यो। यहाँ विद्यालयले ल्यायो, विद्यालय ल्याइसकेपछि वर्षै पछि तपाईँ हाम्रो सबै बालबच्चा पढाउने विद्यालय साझा भनेर तपाईँको वर्षै पछि केही केही रकम हालिदिएको छ वर्षै पछि होइन। पोहोर पनि तपाईँको चाहिँ प्रदेश सरकारबाट भए पनि कताबाट हुन्छ, म लागेर तपाईँको भवन बनाउनलाई पैसा हाल्छु भनेर म विराटनगर धाएर तपाईँको यो चियाबारी विद्यालयलाई होइन ठुलो रकम पारेर अहिले भवन बनेको छ। बस्ने कुर्सी छैन त्यहाँ, बालबच्चालाई पनि गाह्रो हुन्छ भनेर 1 लाख रुपियाँको सामान फर्निचर किनिरहेछ, अब पठाउँदैछौँ। त्यसो भएकोले हामीले तपाईँको त्यस्तो भेदभाव गरिएको छैन। तर वडामा बजेटै कम आउँछ। यहाँले के बुझिदिनु होला भने हामीले घचघच्याउने यो वडा मात्रै होइन रहेछ है। यहाँ तपाईँको हाम्रो प्रतिनिधि भनेको त तपाईँको चाहिँ प्रदेश सांसद पनि हो, भोट हालेको हामीले, सङ्घीय सांसद रासोपाको पनि अस्ति भर्खर भोट हालेर जिताएको होइन। यो समस्या समाधान गर्नु सकिँदैन भने हामीले भोट हालेको के अर्थ रहन्छ र? हामीले उता पनि भन्नुपर्छ भन्ने हामीले किन सोचिरहेको छैन क्या होइन? उता पनि हामी सोच्छौँ क्या, जनप्रतिनिधि हो नि त। यो ट्रान्समिटर वडाले तपाईँको त खरिद गरेर दिनु सक्ने होइन नि त। यो त तपाईँको सङ्घीय प्रदेश सरकारको चाहिँ ठुलो रकममा होइन, हामीले त भन्ने पहल गरिदिने नै हो। अब म त तपाईँहरूको साथमा छु। श्यामजीले योभन्दा अगाडिदेखि उठाउनु भएको थियो, म श्यामजीको घर अगाडि पनि बसेर तपाईँको हाम्रो भुजेल दाईकोमा बसेर धेरै पटक छलफल गरेको छु होइन। यहाँको साझा समस्याको बारेमा यहाँहरूले उत्थान गर्नुभएको छ, सकारात्मक पक्ष छ यो। त्यसो भएको कारणले गर्दाखेरि जे सकिन्छ बाँडफाँड गर्न हामी त्यही तपाईँको चाहिँ बजेटको त्यो आकार भाँडो जे जति छ होइन, त्यही चाहिँ तपाईँको सबैलाई प्रसाद स्वरूप हामीले विनियोजन गरिएको छ। यसमा तपाईँहरू दुःख गुनासो पनि नगर्नु होला। अब म अन्तिममा के भन्छु भने यत्रो साथीहरू यो एरियाको भेला जम्मा हुनुभएको छ, हामी सधैँ भेला हुन सकिँदैन क्या। यहाँ सुन्नु, एक वर्ष अगाडि पनि यतिको मान्छे यहाँ भेला भएको थिएन क्या। श्याम सर होइन, श्याम सरहरू तपाईँको अहिले अब यसरी समस्या भयो भेला हुँ भनेपछि अहिले तपाईँको भेला जम्मा हुनुभएको छ क्या। तर तपाईँहरूको कुरा हामीले मजाले सुनिरहेको थिएन, हाम्रो कुरा पनि तपाईँहरूले सुन्नु पाइराख्नु भएको थिएन क्या होइन। यो जुन सुन्ने र सुनाउने समय यो प्राप्त भएको छ, यो महत्त्वपूर्ण छ। र अब तपाईँको के छ भने हामी के भन्न चाहन्छौँ भने अब यहाँको सबै साथीहरूले होइन, यहाँको सबै सामुदायिक वनहरूले यस्तो महत्त्वपूर्ण विषयमा उत्थान गर्ने र तपाईँको चाहिँ साझा योजना, यो खालको योजना चाहिँ यो एरियामा आवश्यक छ भनेर खाका तयार गरेर अगाडि बढ्ने क्या। सके हामी स्थानीय सरकारले गर्ने, नसकेको त प्रदेश सरकार सङ्घीय सरकार त हामी झोला बोकेर हिँडौँला नि मन्त्रालयतिर, गएकै पनि हो है।
साथीहरू छोडेर गइहाल्यो।
त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। लामो समयपछि यो भेटघाट भएको छ। अब हाम्रो समय कार्यकाल पनि अब सकिने बेला छ है। अब यो वडामा तपाईँको कस्तो जनप्रतिनिधि अब हामी छनौट गर्ने भन्ने सन्दर्भमा अब तपाईँहरूले विचार गरेर होइन सबैको साझा भावना बुझ्नु सक्ने त्यो क्षमता भएको मान्छेलाई निर्वाचित गर्नुपर्छ। त्यसले सबैको हितको लागि काम गर्छ। नभएदेखि तपाईँको हाम्रो अहिलेसम्म के छ भने एउटा पार्टीमा लागेको हुन्छ, त्यो पार्टीभन्दा माथि उठ्नै सकेको हुँदैन क्या होइन। अनि आफ्नो पार्टीले को कार्यकर्ताले मात्रै भनेको काम गरिरहने हो भने त होइन, अरू जनताले चाहिँ तपाईँको कसरी समस्या होइन सम्बोधन गर्ने। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो समय छैन, अब हामी चाहिँ तपाईँको सकिने समय छ। यो बारेमा पनि तपाईँहरू अब सबैजना पछि सल्लाह गर्नु होला होइन। अब समय आज आज भोलि भोलि भन्दा तपाईँको अब बितेको थाहै हुँदैन, 5 वर्ष बितेको, अस्ति भर्खर चुनाव जितेछ, छैन अब समय हेर्नु। त्यसो भएको कारणले गर्दाखेरि सबै सहभागी सबै साथीहरूलाई अब धन्यवाद छ। लामो समयपछि फेरि छलफल गर्ने, यो भेटघाट गर्ने अवसर मिलेको छ। यति भन्दै मैले तपाईँहरूलाई आफ्नो कुरा अन्त्य गर्न चाहन्छु। बाँकी कुरा केही छ भने फेरि एकछिनपछि सोध्नु होला नि है। म पानी खाइसकेँ।
अनि यो 50कै 50को दुईवटा बजेटले बरु 100को एउटै हालिदिएर यो 50-50को चाहिँ उहाँहरूले काहीँ खपत गर्दा पनि भयो।
अनि त्यहाँ।
अनि यहाँको अब घरधुरी जनबस्ती पनि त बाक्लो छ।